नजिक नजिक ल्याएर यो 100% सिल छ। अहिले साउनको आज 19 गते हो। 19 गते पनि मह यसरी मौरीले पारिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो हामीले जेठमा पनि काटेको, अनि त्यसपछि आएर यो साउनमा पनि यतिको मह चाहिँ रहेछ। यो सबै मह चाहिँ राखिराख्नु हुँदैन, यसलाई निकाल्नु पर्दछ। यो 100% सिल गरेको छ। यो यस्तो खालको मह चाहिँ तपाईँको कुनै कुनै घारले मात्रै उत्पादन गर्ने हुन्छ। यो धेरै सबै घारमा चाहिँ यो अफ सिजनको बेलामा यसरी मह उत्पादन हुँदैन भनेदेखि यो रानी राम्रो छ भनेदेखि यसरी चाहिँ मौरीले काम गरिरहेको हुन्छ। उत्पादन तलब बढिरहेको र मौरीले सङ्कलन गर्ने काम चाहिँ राम्रोसँग गरिरहेको हुन्छ। यो हजुरहरूले देख्न सक्छ, यता पनि 100%, यो सबैमा 100% सिल छ। यो 100% सिल गरेको मह हामीले काट्दैछौँ। हामीले काटेर हजुरहरूलाई देखाउन गइरहेका छौँ। अब यो अहिले मिसिनमा हाल्ने ऊ छैन, हामी यसरी काट्छौँ यसलाई। यसमा त लगभग 1 केजीलाई छ।
त्यसलाई मार्ने हो।
मार्न हुन्न छोरो, त्यो मौरीलाई त मारेपछि त मह खान पाइँदैन नि त फेरि।
तैँले मह खोज्थिस् नि।
यस्तरी
धेरै ह उता।
ऊ त धेरै भयो नि, मार्न हुन्न।
धेरै भयो भने मार्न हुन्न नि, मौरीलाई त मार्नै हुन्न छोरो है। पाकेको मह छ यसमा, यो है, यसलाई पनि काट्छौँ हामी।
बाल्टीमा।
बाल्टीमा मौरी आहा, यो मह खान आएको के छोरो, मह खान आएको।
कसले मौरी मारे? मैले। कहिले? टोक्नाको मलाई। के मार्न टोक्नाको नि। जसले एउटालाई त मलाई त।
यसरी लगभग लगभग यो बाल्टीमा आधा बाल्टी।